टाँस्नको लागि मणि दाजुकै घरबाट सुरु भयो। के भन्न चाहनुहुन्छ दाजु? ल,
अब यो चाहिँ के भन्छु भने, अब यो चाहिँ के भन्छु भने अब सबैजना
तपाईँको घर निवासबाट सुरु भयो। यसरी अब सुरु, ल ल सुरु भयो है, जय माटो।
तपाईँ त्यो पनि बोक्नु एउटा।
ल यसरी उहाँहरू चाहिँ निस्किसक्नु भएको छ अब टाँस्नको लागि। ल माटो होइन, ल यसरी सुरु भइसकेको छ है।
चुनाव चिन्ह माटो
ल यसरी अञ्जलीमा थापेको सर्लक्कै।
अञ्जुलीमा थापेको।
ल देश बचाउँ, ल देश बचाउँ अभियानमा हुनुहुन्छ उहाँहरू।
विजय गरौँ होइन, देश बचाउँ।
ल सरहरूले यसरी नबिर्सौँ होइन, माटोमै बनाऊ।
सबैले माटोलाई चाहिँ नबिर्सौँ, भोट जेमा दिए पनि माटोमा चाहिँ नबिर्सिनु होला।
हाँस्दै हुनुहुन्छ। ल हाम्रो सिंह सरले टाँस्दै हुनुहुन्छ। ल है यहाँ हाम्रो सर नमस्कार है, खाँदै हुनुहुन्छ तै पनि यसो मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ। मैले भन्नु लाउने मान्छेलाई म त्यो भिडियो नै गराउँदिनँ नि, भन्दै भन्दिनँ नि। तर त्यतिखेर उहाँहरूले नै भनेर अब हामी नेपाली काङ्ग्रेस र एमालेबाट वाक्क
गर्दै गर्दै आइरहेको छौँ। सबैजनाको मन पोजिटिभ देखियो यो बस्तीमा। एकदम हामी आभारी छौँ, यही भन्न चाहन्छु।
हजुर, खास यो मेन उद्देश्य चाहिँ तपाईँहरूको नयाँ पार्टी होइन, चुनाव चिन्ह चाहिँ धेरैलाई थाहा नहुन सक्छ।
न।
जुन वाल लगाइरहनु भएको छ, कम्पन लाउँदै हुनुहुन्छ होइन, तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम राम्रो, ठिकै मान्छे लाग्छ।
जनताको लागि काम गर्ने जस्तो लाग्छ? उहाँले जुन धरानको लागि
होइन, राम्रो हुनुहुन्छ मान्छे, त्यही हो।
हजुर माटो चिन्हमा होइन?
माटो चिन्हमा लगाउँ।
हजुर हस्, धन्यवाद।
हुन्छ, हस्।
हुनुहुन्छ?
हजुर, आरामै छौँ।
हजुरको शुभ नाम?
हजुर, म सावित्रा लिम्बू।
ए के झोला बुन्दै हुनुहुन्छ?
हजुर, झोला बुन्दैछु।
ए अहिले भर्खरै मात्रै हाम्रो
आजको माहौल तातिरहेछ है त देउराली 5।
चुनाव चिन्ह माटो होइन, ल
हजुर, के मार्ग सत्याङ ए साम्याङ
साम्य मार्ग
सम्याङ मार्गमा रहेछ हाम्रो।
हो, साम्याङ मार्गमा।
के विकास गर्नुहुन्छ जस्तो लाग्छ?
हुन्छ, गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
गजब लाग्छ है।
गजब लागेको छ।
भनेपछि सबै तपाईँले आफ्नो
के भन्छ, हामीले त्यति जानकारी गरौँ यहाँलाई। यता टाँसिदिनु ल एउटा।
हाम्रो एमपिन सरले पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ पुरानो हाम्रो अभियन्ता मणि दाजुको घर निवासबाट नै सुरु भइसकेको छ।
हामी अब लाग्यौँ है।
यहाँनिर चुनाव चिन्ह माटो भएको अञ्जुली, हातको अञ्जुलीमा भएको माटो चाहिँ टाँस्नको लागि मणि दाजुकै घरबाट सुरु भयो। के भन्न चाहनुहुन्छ दाजु? ल
अब यो चाहिँ के भन्छु भने, अब यो चाहिँ के भन्छु भने अब सबैजना मै जस्तो होइन, अब मै जस्तो भनौँ न, सक्रिय भएर यसो लागि परौँ होला भनेर भन्न चाहन्छु सबैजना।
तपाईँको घर निवासबाट सुरु भयो।
अब यो चाहिँ कस्तो भने हामीले अहिले प्रचार प्रसार को चाहिँ एउटा हाम्रो सिंह सरहरू हाम्रो टिम नै छ होइन, लागि परिरहेछौँ र सबैजनाले यो चाहिँ नि एकदमै सबै तपाईँले देख्नु सक्नुहुनेछ यहाँ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश होइन, श्रम गरौँ सबै मिली बनाऊ यो देश भने जस्तै सबैजना हातेमालो भएर हामी अगाडि बढ्नुपर्छ।
ल तपाईँहरूको टिम, ल ल खगन सर होइन, यो देश
र यो चाहिँ नि एउटा कस्तो भने काम गर्नेलाई मात्रै हामीले माया गर्नुपर्छ, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। श्रम दुई किसिमको हुन्छ, एउटा पेटको लागि, एउटा देशको लागि होइन।
देशको लागि
त्यसले गर्दाखेरि हाम्रो पेटको लागि पनि गर्नुपर्छ र देशको लागि पनि हामी गर्नुपर्छ भन्दै यो चाहिँ कस्तो भने एउटा हाम्रो एउटा अभियान छ यो चाहिँ
सुरु। आज धरान ५ को सबै घर घरमा जानुहुन्छ होइन, टाँस्दै बुझाउँदै होइन माटो चिन्हको।
एकदम धरान 5मा चाहिँ आज हामीले, धरान 5मा चाहिँ आज हामीले, किनकि यहीँको म स्थानीय बासिन्दाको चाहिँ हैसियतले हामी आज यहाँ काम गर्नेछौँ, टाँसिनेछौँ। यो वार्ड नम्बर 5 भरि हामी व्यापक रूपले चाहिँ गर्नुपर्छ भन्ने आह्वान गर्दछु, सबैजना जुट्नुपर्छ भन्न चाहन्छु।
ल हस्, ल यहाँ मणि दाजुको घरबाट सुरु भएको छ यहाँनिर श्रम संस्कृति पार्टी, दुईटा हात अन्जुलीमा माटो चिन्ह भएको। ल घरमा यहाँ दुईटा टाँस्नु भएको छ। ल हेर्नुहोस् है, चुनाव चिन्ह माटो।
आउनु यता, यता लेख्नु, त्यो बोक्नु एउटा,
ल यसरी छ यहाँ हाम्रो भाउजू हुनुहुन्छ फेरि।
पर कविहरूकोदेखि तल झरेर यो एरिया सबै आउनु।
जय माटो भाउजू, जय माटो। ल यसरी अब सुरु।
ल तपाईँ त्यो पनि बोक्नु एउटा।
ल ल सुरु भयो है, जय माटो। ल यसरी उहाँहरू चाहिँ निस्किसक्नु भएको छ अब टाँस्नको लागि।
के एउटा बोक्नु नि।
ल ल अटोमा टाँस्दै हुनुहुन्छ हाम्रो सिंह सरले। ओहो तरिका
त्यहाँ मिल्छ त्यहाँ कि यता तल हालिदिनु।
अलि तल।
ठिक छ,
ल ए माटो
ल ठिक छ।
श्रम संस्कृति पार्टी चुनाव चिन्ह अञ्जलीमा माटो है।
चिन्ह अन्जुलीमा माटो होइन। ल यसरी सुरु भइसकेको छ है यहाँनिर। ल हेर्नुहोस् है, यहाँ हाम्रो सरको रहेछ।
हजुर ल है, हामी
ल है माटोमय भए तपाईँको अटोमा पनि अब
यो हाम्रो यो अटो नै गए पनि माटोमै ठोक्ने हो जेसुकै हो होइन, अन्तमा त जेसुकै हो माटोमै हो।
जे पर्ला पर्ला माटोमा होइन।
र सम्पूर्ण साथीहरूलाई पनि म अनुरोध गर्छु, चाहे जो जस्तो भए पनि अथवा जहाँसुकै रहे पनि, देश परदेशदेखि लिएर स्वदेशमा रहे पनि हाम्रो सम्पूर्ण साथीहरूलाई चाहिँ जस अहिले अब नयाँ मात्रै भएन, हाम्रो भिजन र भन्छ उहाँको प्रभावलाई चाहिँ हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर पनि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू सम्पूर्णमा चाहिँ म अनुरोध गर्दै के भन्छ, मेरो देवकुमार पारगान बज्यू हो, धनकुटा खास चाहिँ अहिले बसाइ देउराली 5 हो।
हजुर हजुरको शुभ नाम? देउराले। हस्, धेरै धेरै धन्यवाद।
हस् है, धन्यवाद।
ल ल दर्शक महानुभावहरू, अहिले धरान 5 मा आइपुगेको छु म र यहाँनिर चाहिँ हाम्रो मणि दाजु, खगेन सर, सिंह सरहरूले चाहिँ यहाँनिर अन्जुलीमा माटो भएको चुनाव चिन्ह चाहिँ उहाँले विभिन्न घरमा अथवा विभिन्न साधनमा चाहिँ टाँस्दै हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ। ल यसरी मेहनत गर्दै हुनुहुन्छ, चुनाव चिन्हको प्रचार प्रसार पनि गरिरहनु भएको छ, टाँसिरहनु भएको छ। ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल यसरी माटोको टाँस्दै हुनुहुन्छ घरमा।
चुनाव चिन्ह माटो
ल यसरी अञ्जलीमा थापेको सर्लक्कै।
अञ्जलीमा थापेको।
ल यसरी चाहिँ ल है माटो
है, त्यसोमा चाहिँ हामीले यसरी चाहिँ टाल्दै एकदम प्रचार प्रसारको लागि चाहिँ है घर घरमा यसो त्यो घरमा गरिरहेछ।
माटोमा।
माटो चिन्हलाई नबिर्सिनु होला होइन, एकदमै।
ल यसरी चाहिँ उक्काउँदै ल यसरी टाँस्दै हुनुहुन्छ घरमा अनुमति लिएर चाहिँ उहाँले चाहिँ टाँस्दै हुनुहुन्छ है।
साइडमा अलिक उक्काउनु गाह्रो छ यो अलिकति यहाँ हेर्नु।
यहाँनिर हेर्नुहोस्। ल यसरी ट्याक्कै गरेर ल यसरी टाँस्दै हुनुहुन्छ हाम्रो सरहरूले
उहाँ पऱ्यो नि।
सजिलो मजाले टाँस्यो नि त
माटो अन्जुली हातमा।
माटो।
ल ल है माटोमय हुँदैछ। ओहो एमडी सर पनि आइपुग्नु भयो त होइन? ओहो धरान 5मा 17को मान्छे धरान 5मा कसरी?
अब भोलि फेरि 17मा पालो गर्नु पर्यो नि,
अब कहाँ गर्नुपर्छ नि त्यो त।
ए पालो भयो भनेपछि यो त परमा जस्तो भयो त होइन?
अब त्यस्तो नै अब
पालो पालो होस्।
त्यसरी नै राम्रो विकास हुन्छ होइन र?
धरान 17को 5मा किन 5को मान्छे धरान 17मा किन भन्नुहुन्छ?
लागि पर्नु पर्यो नि त
के खतरा
खै दिनु न, हामी टाँस्छौँ।
होइन,
जफै दिनु भएन कि एमडी सरले।
माटोको लागि चाहिँ लागि पर्नु पर्यो नि त।
ए तर मसँग लाइटरै
एमडी सर
अब देश बनाउने एउटा चाहिँ अब पार्टी हामीले अब चाहिँ रोजेका छौँ, अब विकल्पको रूपमा पुराना पार्टीको विकल्पको रूपमा रोजेका छौँ।
छैन कि, तपाईँलाई सरले देखाउनु भएको छ क्या, छ्यासा छ्यासा हान्नु त
अब यसको लागि त हामीले त योगदान दिनु पर्यो नि त।
दिनु होला क्या त्यसरी।
अब यति नलागिकन जनतालाई चाहिँ अब जागरुक बनाउन सकिँदैन, सचेतना ल्याउन सकिँदैन।
सकिँदैन।
अनि त्यसले गर्दाखेरि अब लाग्नुपर्छ सबैजना मिलेर।
सबै होइन प्रचार प्रसारमा हुनुहुन्छ तपाईँहरू होइन?
हजुर, त्यसकै लागि हजुर
घर घरमा अनुमति लिएर टाँस्दै हुनुहुन्छ माटो चिन्ह।
हजुर हो, अनुमति लिएर। अब अनुमति नलिकन त अब होइन, उहाँहरूको इच्छा विपरीत गर्नु भएन। उहाँहरूलाई सोधेर उहाँहरूलाई ठिक छ टाँस्नुहोस् भन्नुभयो भनेदेखि हामी पनि अब गरिदिने हो, टाँसिदिने हो।
हाम्रो त माटोमै हो नि सबैको, यहाँ जनताको जति चाहना माटोमै हो क्या हजुर।
अँ, माटोमै हो।
हे तर कसै कसैको मात्रै होला त्यस्तो, अब कसैलाई पनि के भनौँ होइन, उहाँहरूको पनि चाहिँ उहाँहरूले पनि विचार गरिसकेको छ कि कसले के गर्छ, कुन नेताले के गरेको छ भनेर विचार गरिसकेको छ, उहाँहरू पनि आउनुपर्छ क्या।
ओहो। अँ, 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 सबैजना होइन। ल त्यसरी चाहिँ माटो चिन्हको चाहिँ घर घरमा टाँस्दै हुनुहुन्छ स्टिकर। ल अहिले चाहिँ हामी जेनजी स्मारक, जेनजी पार्क, जुन यो चाहिँ अस्ति मेयर साहबले चाहिँ शिलान्यास गर्नुभएको थियो, त्यो ठाउँमा आइसकेका छौँ। यहाँ पर मैले तपाईँलाई देखाइरहेको छु जेनजीको पार्क बन्दैछ। ल यहाँनिर चाहिँ हामी धरान 5 को प्रत्येक घरमा आज चाहिँ यहाँनिर हाम्रो सरले चाहिँ माटो श्रम संस्कृति पार्टीको माटो चिन्हको स्टिकर टाँस्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु। ल यसरी चाहिँ मेहनत गर्दै हुनुहुन्छ हाम्रो यहाँनिर सरहरू, दुईजना सरहरूले। ल ओहो माटो चिन्ह, ल माटो चिन्ह, ल है, ल
आएँ। ल है, यो चाहिँ यस्तो छ है, हामीले जनतालाई चाहिँ सुसूचित गर्दैछौँ है हामीले माटो चिन्हमा चाहिँ।
ठुलो अन्जुलीमा होइन, अन्जुलीमा माटो चिन्ह। ल ल है, अब यसरी चाहिँ
ल यसपालिको श्रम संस्कृति पार्टीलाई चाहिँ भोट दिएर अत्याधिक मात्रामा
विजय गरौँ भन्ने हो।
गर्न अघि विजय गर्न चाहन्छु।
ल देश बचाउँ, ल देश बचाउँ अभियानमा हुनुहुन्छ उहाँहरू।
विजय गरौँ होइन, देश बचाउँ।
ल सरहरूले यसरी नबिर्सौँ होइन, माटोमै बनाऊ।
सबैले माटोलाई चाहिँ नबिर्सौँ, भोट जेमा दिए पनि माटोमा चाहिँ नबिर्सिनु होला।
भोट चाहिँ दिउँ तर माटोमा होइन।
अब पनि सबै मिलेर आँखा खोलिएन भने फेरि अन्धकारमै बस्ने चान्स बढी छ, फेरि दुर्घटनामा जानेवाला छ।
भावी सन्ततिले सराप्छ होइन, भावी सन्ततिले पनि सराप्नेवालामा छ होइन।
यहीँको त कति दिन नै छ र, र पनि अब भविष्य र नानीहरू र आउनेवाला पिँढीहरूको लागि चाहिँ सबैले आँखा खोलौँ, सोचौँ,
अन्जुलीमा भएको माटोमा
भोट दिई, सबैले भोट दिई विजय गराइदिनु होला।
देश जोगाउँ होइन। ल ल यसरी चाहिँ हाम्रो मणि दाजुको टिमहरू यसरी टाँस्दै स्टिकर माटोको माटो चिन्ह श्रम संस्कृति पार्टीको चाहिँ स्टिकर, अन्जुलीमा माटो भएको स्टिकरहरू चाहिँ यसरी घर घरमा टाँसिरहनु भएको छ। ल हेर्नुहोस् है, धरानमा माटोमय भएको छ।
यहाँ खै त यहाँभित्र छिरेको त
ल घर घरमा यसरी टाँस्दै हुनुहुन्छ स्टिकरहरू। ल मणि दाजुले स्टिकर यसरी टाँस्दै हुनुहुन्छ।
अलिक माथि माथि केटाकेटी
ल है, माटोमय हुँदैछ है धरान 5 मा पनि।
हाम्रै श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ।
ए हो, उहाँ पनि श्रमदाता हो।
उहाँ पनि जो होइन,
माटोलाई मन पराउनु हुने है।
ए ए
माटोले एकदम मन पराउनुहुन्छ।
यता हेरिदिनु न,
हजुर, ल
यता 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 यहाँ आउन।
हेर्नु न, हेर्नु।
ल र अहिले म हेर है
ल माटोमय बनाऊ भन्दै हुनुहुन्छ हाम्रो।
कस्तो खतरा।
ल यहाँ हाम्रो, ल हेर्नुहोस् है, श्रमदाता हुनुहुन्छ अरे उहाँ पनि, माटोलाई माया गर्ने। ल
ल हामी त यस्तै है।
ल स्टिकर, ल यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
ल
हाम्रो दाईहरू चाहिँ यसरी स्टिकर टाँस्दै ओर्दै अगाडि बढिरहनु भएको छ, हिँडिरहनु।
यहाँ भोट माग्नु पो आएको है हजुर, टाल्नु पर्ने भयो। खोइ के हुँदैछ उहाँ पर? ल हेर्नु त, आमा, यहाँ लु हाम्रो माटो चिन्हलाई यहाँ म टाँस्दैछु है। एकदमै सबैजना यसरी नै सचेत भएर चाहिँ नि लाग्नु होला। हाम्रो श्रम
ल ल है,
संस्कृतिको एउटा माटो बोकेको चिन्हलाई माया गर्दै यो
चिन्हलाई होइन, ल है माटो, ल यता पनि,
जिम्मा बहिनी छैन।
म दिन्छु।
ए दिनु कहाँ जानु?
बहिनी त माथि घरमा
उसको घर उयो होइन,
होइन नि, अर्कै बाटोमा।
ए अर्को बाटो हो।
ल है यहाँनिर यसरी चाहिँ स्टिकर टाँस्दै टाँस्दै मणि दाजुहरू हिँडिरहनु भएको छ। ल है, ल हाम्रो नवीन सरले स्टिकर टाँस्दै हुनुहुन्छ, श्रम संस्कृति पार्टीको स्टिकर चाहिँ चुनाव चिन्ह। ल यहाँ हाम्रो दाजुले
भेडु टाँसेको, भेडु टाँसेको टाँसेको
ल है टाँसेको टाँसेकै हुनुहुन्छ यहाँनिर।
म दिन्छु नि टाँस्नु।
यहाँ हाम्रो नवीन सर फेरि।
छ। एकछिन सक्यो भने मागिहाल्छु, गोजीमा पनि छ।
ल ए ल अर्को आएछ।
हेलो नमस्ते।
ल है ल है, के हुँदैछ यो घर घर भित्र भित्र हो?
हाम्रो खतरा श्रमदाताकोमा है। अब
ल ल है ल है,
घरमा
छिमेकी छरछिमेकीलाई
श्रमदाताको घरमा।
यहाँनिर स्टिकर यहाँबाट अलिकति उक्काउने, अनि त्यसपछि ठ्याक्कैसँग टाल्ने होइन घरमा अगाडि। अनि आफ्नो को को छ माटो चिन्ह यहाँनिर छ, यो अन्जुलीभित्र भएको रहेको क्याप्पसँग आफूले त थाहा छैन, श्रमदाता भनिराख्नुपर्ने कुरो छैन होइन,
हुन्छ, म त्यहाँ भाइलाई दिन्छु, उसले सबै कुरो गर्छ।
ल यो पनि पढेर,
होइन अरूलाई चाहिँ त्यसरी सिकाउनुपर्छ। ल एकदमै
ल ल है,
ल यो पनि पढेर अझै बुझाउनु पर्यो।
ल यो पनि यहाँ अरूलाई दिनु, आफूले त थाहा छँदैछ कि खतरा श्रमदाता हो नि हाम्रो।
हो
डेन्जर हो नि।
जिना एकदमै
5को होइन।
ल खतरा छ भन्दै हुनुहुन्छ हाम्रो मणि दाजु, नवीन सरहरूले। ल अहिले चाहिँ चुनाव चिन्ह माटो, अन्जुलीमा रहेको माटोको स्टिकर चाहिँ टाँस्दै हुनुहुन्छ हाम्रो खगेन सरहरू, नवीन सर, मणि दाजु लगायतका टिमहरू यहाँनिर एकदम युद्ध स्तरमा चाहिँ सिंह सरहरू लागि पर्नुभएको छ। धरान 5 को प्रत्येक घरमा चाहिँ उहाँले स्टिकरहरू टाँसिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी टाँस्दै हुनुहुन्छ। ल हाम्रो सिंह सरले टाँस्दै हुनुहुन्छ। ल है, त्यहाँ पनि टाँस्नुभयो तपाईँले होइन। धरान 5 व्यापक तरिकाले चाहिँ यहाँनिर स्टिकरहरू धरान 5मा ल टाँसिरहनु भएको छ।
आज व्यापक तरिकाले प्रसार
यसरी निरन्तर युद्ध स्तरमा अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस्, यसरी चाहिँ स्टिकरहरू चाहिँ उहाँहरूले टाँस्दै हुनुहुन्छ।
अब यहाँ घोषणापत्र यहीँ छ है, यहीँ हामीले के के गर्नुपर्ने, अब यहाँ भोट दिने त अब तपाईँहरूलाई थाहा छँदैछ होइन।
ल यसरी टाइम आउँदैछ होइन।
यस्तो भएको ठाउँमा बिचमा ठ्याक्क माटो बिचमा।
ल यसरी यसरी छ। यहाँ हाम्रो आमा, आमा नमस्कार, आरामै हुनुहुन्छ?
श्रम संस्कृति पार्टीलाई जिताउनु पर्छ।
तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रो लाग्छ।
खै कस्तो लाग्छ अब, खै
हेर्नु भएको छैन होइन?
हामी पानी
देखेको छैन।
त्यो सुन्नु चाहिँ सुन्नु भएको छ,
बोक्नुमा पानी पर्थ्यो होइन भेना?
सुन्नु त पर्छ, त सुनेको
कस्तो अहिले
सबै राम्रो छ भन्नुहुन्छ?
मान्छे चाहिँ देखेको खोइ के थाहा त हो।
तपाईँलाई थाहा छैन?
त्यसलाई नदिए कसलाई दिने होइन?
दिदी हजुर नमस्कार।
अब धेरै
ला खाँदैछ,
ठिक छ त।
मेयर साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
उहाँले नयाँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी होइन, जुन चाहिँ उहाँले यो स्टिकर ल्याउनु भएको छ, तपाईँलाई कस्तो लाग्छ?
हुन्छ हुन्छ, राम्रो लाग्छ नि हामीलाई त, राम्रो लाग्छ।
राम्रो लाग्छ है?
हामी त पानी कहाँ कहाँ बोकेर खान्थ्यौँ, अहिले राम्रो भएको छ।
ए अहिले समाधान भएको छ? उहाँ आएर नै पानीको समाधान भयो?
हो नि।
ए हजुरको शुभ नाम?
मेरो नाम अनु परियार।
ए तपाईँ यहाँ धरान 5 को होइन?
हजुर।
यहाँ हाम्रो सर नमस्कार है, खाँदै हुनुहुन्छ त्यही पनि यसो मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
उहाँले चाहिँ खानेपानीको समस्याको समाधान गर्नुभएको छ हो उहाँ दिदीले भने जस्तै
अँ छ।
भोलि प्रधानमन्त्री बन्न प्रधानमन्त्री
उहाँले राम्रो काम गर्दै हुनुहुन्छ?
अँ हो नि,
बनाइसकेपछि अझै विकास हुन्छ फेरि,
हजुर। ए
हुन्छ हुन्छ
होइन?
ल ल हस् हस्।
हुन्छ।
दाजु तपाईँहरू के गर्दै हुनुहुन्छ यहाँनिर तपाईँकै ठाउँ धरान 5मा?
हामी 3 करोड नेपाली जनताले थाहा भइसकेको छ कि हुनु त यो के हो भन्ने कुरो। श्रम संस्कृति पार्टी, पार्टी त पार्टी, तर चुनाव चिन्ह के हो भन्ने कुरो कतिपय थाहा नहुन सक्छ, थाहा पनि पाएको छैन बुढाबुढीहरूले।
धेरै जनतालाई थाहा नहुन सक्ला।
अब हाम्रो श्रम पिता हर्क साम्पाङ साकी अब श्रमदानको एकदमै महागुरु, उहाँलाई अब प्रत्येक घर घरमा त अब जानु सकिँदैन, भ्याउनुहुन्न, त्यसले गर्दाखेरि टोल टोलमा कतिपय थाहा नहुन सक्छ। त्यसले गर्दा यो चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह है भन्दै प्रचार प्रसार गर्दै हामी यतिखेर
तपाईँ त हिजो अस्ति अहिले त प्रचार प्रसार धरान 5मा गर्दै हुनुहुन्छ चुनाव चिन्हको होइन?
म माथि उता म हिजो बेलुका
तपाईँ त साँगुरीगढी 10 पनि पुग्नु भएको थियो नि, मैले सामाजिक सञ्जालमा हेरेँ होइन?
हजुर साँगुरीगढी 10 उता बडा क्षेत्रदेखि मासतिर सिधै मासतिर त्यतातिर त्यो पनि म एक्लै
होइन, त्यहाँ त त्यहाँकोहरू त प्रायःजसो पहिला त नेपाली काङ्ग्रेस एमाले होइन हुनुहुन्थ्यो, तर अहिले त माटो माटो भन्दै हुनुहुन्थ्यो त त्यहाँको जनताहरू।
सबै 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 नेपाली हो नेपाली काङ्ग्रेस र एमाले एकदम रियली एकदमै त्यो झुट मैले बोल्नु लागेको होइन।
खास के हो, साँच्ची के हो कि तपाईँले भन्न लाउनु भएको त होइन नि?
म त्यो जुन त्यसरी मैले भन्नु लाउने मान्छेलाई म त्यो भिडियो नै गराउँदिनँ नि, भन्दै भन्दिनँ नि।
अँ अँ अँ
तर त्यतिखेर उहाँहरूले नै भनेर अब हामी नेपाली काङ्ग्रेस र एमालेबाट वाक्का दिक्का थाकिसक्यौँ, त्यत्रो भोट यतिका वर्षसम्म भोट दियौँ, केही न केही माखो मरेन, विकास आएन भन्ने खालको कुराहरू धेरै जसो बुझेँ।
अँ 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 अँ
तर यति मात्रै त्यो ठाउँमा चाहिँ अहिलेसम्म हाम्रो त्यो एरियामा चाहिँ हर्क साम्पाङ एकचोटि आइदिए हुन्थ्यो भन्ने खालको धेरैको माग छ है।
त्यो भन्ने पनि माग छ। त्यो भुल्के धारापानी साँगुरीगढी 10को भुल्के धारापानीका जनताहरूले चाहिँ
भुल्के धारापानीतिर त्यो चाँदी बजारतिर एकदमै उहाँहरू चाहिँ अहिले अन्यलमा पर्नु भएको छ कि अब कसरी चाहिँ सुरुवात गर्ने त, हामीलाई श्रम संस्कृति पार्टीमा छिर्नलाई कहाँ जानु पर्यो भन्ने खालको एउटा लिडरसिप गर्ने मान्छे पनि कोही पनि रहेनछ।
अँ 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 अँ
अनि त्यो खालको त्यहाँ चाहिँ भनाइहरू यसो बुझियो। अनि मैले त्यहाँ के सम्झाएँ भने तपाईँहरू दुई चारजना एकदमै म श्रमदान गर्नु सक्छु, श्रमदान गर्छु भनेर यसो बाटोघाटोमा सरसफाइतिर होइन निस्किनुहोस्, त्यसपछि हामी त्यताबाट भेषहरू पठाइदिन्छौँ, त्यसपछि तपाईँहरूको काम सुरु हुन्छ।
अँ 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 अँ
अनि त्यसरी गठन गरिसकेपछि बल्ल अनि हर्क साम्पाङले अब तपाईँहरूको के हो कसो, त्यसपछि हामी पनि ल्याउन सक्छौँ, हर्क साम्पाङलाई रिक्वेस्ट गर्छौँ भन्ने खालको कुराहरू चाहिँ मैले त्यहाँ मजाले बुझाइदिएको छु होइन।
अँ अँ अँ
तर अझै पनि अनेलमा छन्, अब कताबाट चल्ने कसरी गर्ने। हर्क साम्पाङ एकदमै हाम्रो मनपर्ने मान्छे हो।
मेसो पाउनु भएको छैन।
उहाँ जतिको अहिलेको नेता कोही पनि छैन, भ्रष्टाचार नगर्ने व्यक्ति हो उहाँ भनेर चाहिँ एकदमै त्यो धेरै जसोले भनिराख्नु भएको छ।
अँ
त्यसले गर्दाखेरि यसमा अलिकति अब केन्द्रीय सदस्यहरू लगायत हामी अलिकति यहाँनिर हर्क साम्पाङको एकदमै अगुवा श्रमदानताहरू चाहिँ त्यहाँ गएर दुई चारजना गएर एक दुईचोटि चाहिँ हामीले मिटिङ राखेर गठन गऱ्यौँ भने धेरै उत्साहित हुनेछन् त्यो ठाउँमा र सबै खुसी मान्नेछन् अनि मात्रै बाटो पाउनेछन् भन्ने खालको मैले चाहिँ त्यहाँको विचारधाराहरू बुझेँ।
अगुवाई श्रमदाता होइन। अँ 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 अनि त्यहाँको कुराहरू जुन त्यहाँको जनताहरू, त्यहाँको स्थानीयहरूले त्यो विचार, त्यो अपेक्षा राखिसकेपछि तपाईँले यहाँ धरान आएर चाहिँ सुनाउनु भएको छ कि छैन पार्टीको मान्छेहरूलाई?
मैले अहिलेसम्म सुनाएको छुइनँ, अब एक दुईजनालाई भनिरहेको छु, तर त्यहाँ पार्टीमा हाम्रो मेयर साहबलाई पनि सुनाएको छुइनँ। अब म भरेतिर गएर चाहिँ हाम्रो केन्द्रीय सदस्यहरूसँग त्यहाँनिर हाम्रो श्रमपिता नगर प्रमुख श्रमपिता भनौँ न, अब पार्टी अध्यक्ष हाम्रो हर्क साम्पाङलाई पनि उहाँलाई पनि म यो जानकारी गराउँछु भन्न चाहन्छु।
ए त्यो कुराहरू राख्नुहुन्छ नगर अध्यक्ष, ए पार्टी अध्यक्षसँगै?
त्यसपछि के छ राय निर्देशनहरू के आउँछ त्यही अनुसार हामी त्यहाँ अगाडि बढ्नुपर्छ।
त्यो अनुसार अगाडि बढ्नुहुन्छ होइन? हस्, धन्यवाद।
ल एकदम।
यसरी चाहिँ बाटोमा ल यहाँनिर उहाँले चुनाव चिन्हको स्टिकरहरू चाहिँ टाँसिरहनु भएको छ।
समृद्धिको बाटो हिमाचल
ल यसरी धरान 5मा यसरी तीव्र गतिमा अगाडि बढिरहेको छ।
ल है, चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टीलाई
नवीन सर, तपाईँलाई स्वागत छ, नमस्कार।
भोट दिनु होला। नमस्ते।
आज खास के हो धरान 5मा तपाईँहरू स्टिकर लिएर चाहिँ नि विभिन्न घरमा गएर चाहिँ होइन स्टिकरहरू टाँसिरहनु भएको छ, के छ खास चाहिँ यो के रहेछ?
हामी अब यो जुन चुनावी माहौल बढाउँदै बढाउँदै अभियानमा लागि परेका छौँ।
हजुर।
आज चाहिँ हामी चुनावी प्रचार प्रसारको लागि धरान 5 भयो, अब कति सकिन्छ आज सबैजना मिलेर जनतालाई जागरुक गराउनको लागि माटोमा भोट हाल्नुहोस् भन्नको लागि चाहिँ हामी चाहिँ पर्चा टाँस्दै टाँस्दै आइरहेको छौँ।
ए
अहिले हामी यो सुन्दर बस्तीमा छौँ। अब यस्तो यो छेउछेउ छेउछेउ हुँदै यहाँ जनताहरूलाई कन्भिन्स गराउँदै उहाँहरूलाई यसो भलाकुसारी गर्दै गर्दै आइरहेको छौँ। सबैजनाको मन पोजिटिभ देखियो यो बस्तीमा, एकदम हामी आभारी छौँ, यही भन्न चाहन्छु।
हजुर, खास यो मेन उद्देश्य चाहिँ तपाईँहरूको नयाँ पार्टी होइन, चुनाव चिन्ह चाहिँ धेरैलाई थाहा नहुन सक्छ, त्यसैले गर्दा उहाँलाई चिनाउने काम पनि हो होइन, बुझाउने काम पनि
हजुर, नहुन सक्छ त्यसको प्रचारको लागि उहाँहरूलाई बुझाउने काम पनि हो। यो पार्टी कस्तो खालको पार्टी हो, कस्तो छ यसको भिजन, यसको काम के हो, यो के अरे मासु भातमा बिक्नु हुँदैन भन्ने जनतालाई एउटा सन्देश दिँदै सचेत गराउँदै गराउँदै हामी हिँडिरहेछौँ।
हो। हो, ए सचेत गराउँदै पनि। ए हजुर,
अब अहिले यो नेपालको ट्रेन्ड के छ भने मासु भातमा बिक्ने भन्ने कुरा आउँछ, पैसामा बिक्ने भन्ने कुरा आउँछ।
हो
त्यो मासु भात पनि नखाउँ, पैसा पनि नखाउँ, एकचोटि हर्क साम्पाङलाई हेरौँ, चुनाव चिन्ह माटो, समृद्धिको बाटो।
हो हो, बाटो
यसको अब तपाईँको प्रकृति, संस्कृति र प्रविधिलाई चाहिँ एउटा डिफिनेसन गर्ने हिसाबले हेरेर विकासलाई अगाडि बढाउँ भन्ने किसिमको मेरो बुझाइ चाहिँ उद्देश्य पनि हो।
भन्ने उद्देश्य। हजुर, हस्, धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 5को विभिन्न घरमा चाहिँ चुनाव चिन्ह, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह लिएर चाहिँ हाम्रो नवीन सर, मणि दाजु, सूर्य दाजु लगायतका खगेन सरहरू यसरी चाहिँ घर घरमा जाँदै जनचेतना अथवा चिन्हहरू पनि उहाँले चाहिँ चिनाउँदै बुझाउँदै पार्टीको बारेमा सिद्धान्त नीति हरेक कुराहरू बुझाउँदै बुझाउँदै चाहिँ गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। उहाँहरूको टिम 9-10 जनाको टिम छ। ल यसरी प्रचार प्रसार गर्दै चिनाउँदै हिँडिरहनु भएको छ।
हामी यसरी चाहिँ प्रचार प्रसार गर्दैछौँ माटोको श्रम संस्कृति पार्टीको चाहिँ पोस्टरहरू।
ल स्टिकरहरू यसरी पोस्टरहरू टाँस्दै हुनुहुन्छ। ल
कहिले आउनु त म तानेर आउँछु।
खगेन सर, कस्तो माहौल भइरहेको छ अहिले धरान 5मा?
एकदम माहौल हाम्रो डेढ
तपाईँ धरान 16को मान्छे धरान 5मा आएर होइन
एकदम माहौल चाहिँ जहाँ जहाँ तातिन्छ त्यहाँ त्यहाँ चाहिँ हामी अगाडि बढिरहन्छौँ है।
बढिरहनु भएको छ होइन? यहाँ सिंह सर फेरि यतातिर हुनुहुन्छ। ओहो यहाँ ल ओहो, ल ल ल
चुनाव चिन्ह माटो प्रचार प्रसार गर्दै हिँडेको है दाजुहरू।
ल ल ल, ओके,
ल है दाजु नमस्कार है,
चिन्ह चाहिँ
हुन्छ,
आरामै हुनुहुन्छ?
यो अङ्कुलले नै थापेको।
हजुर, ल ल, ठिक छ ठिक छ।
ल है, उहाँले बुझाउँदै हुनुहुन्छ स्टिकर तपाईँहरूको एरिया ठाउँमा।
अब श्रमदान नगरे पनि उसलाई सम्झिरहेको छु मैले त, किनभने उसै पक्षमा छु नि त म त।
ए हजुर, ए भनेपछि मेयर हर्क साम्पाङ तपाईँलाई मनपर्छ उहाँले काम गर्नुभएको?
हजुर हजुर, म एकदम एकदम अब एकपल्ट गएको थिएँ, अब यस्तै हुँदो रहेछ क्या, अनि आफ्नो नभ्याएर हो कि खै के हो।
हजुर हो,
हामी जस्तो भुइँ मान्छेको लागि है यो
हो, एकदम
हजुर,
पार्टी चाहिँ।
एकदम ठिक छ ठिक छ ठिक छ।
नैतिक समर्थन छ नि तपाईँको होइन?
चुनाव चिन्ह माटो, श्रम वृद्धिको बाटो
हजुर,
हो, ल
है। यो तपाईँलाई पनि घर परिवारहरूलाई सबैलाई सम्झाइदिनु होला है, इष्टमित्र नातागोता सबैतिर, र उहाँ
इष्टमित्र होइन।
हजुर, पक्षमा छ।
दाजुलाई पनि है।
ल दाजु नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो टिकाराज लिम्बू हो।
ए तपाईँहरू यहाँनिर अहिले जुन वाल लगाइरहनु भएको छ, कम्पाउन्ड लाउँदै हुनुहुन्छ होइन,
उहाँको कम्पनी लाउँदैछु कि। हजुर
हजुर,
तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
एकदम राम्रो, ठिकै मान्छे लाग्छ।
जनताको लागि काम गर्ने जस्तो लाग्छ?
हजुर
उहाँले जुन धरानको लागि अहिले काम गरिरहनु भएको छ होइन, यसलाई चाहिँ तपाईँले कस्तो हेरिरहनु भएको छ?
हजुर,
जनप्रतिनिधि पक्कै पाएकै हो हामीले कि के छ?
होइन, धरानको लागि चाहिँ जनप्रतिनिधि पाएकै हो हामीले, अरू पहिलेको भन्दा चाहिँ।
हो, धरानलाई चिनाउने काम पनि गर्नुभयो नि उहाँले होइन?
हजुर, गर्नुभयो।
तपाईँ हामी विभिन्न जिल्लामा गयो भने हामीले परिचय दिँदाखेरि एकदमै काफी छ होइन, हर्क साम्पाङको सहर भनेर
होइन, हर्क हर्कको यो नगरी भनेपछि, नगर भनेपछि सबै फेमसै छ।
सबैले राम्रो होइन, राम्रो तरिकाले हेर्नुहुन्छ।
हजुर हजुर, देश विदेश नै त्यस्तै सब।
हो,
योभन्दा अगाडि कतार बस्दा पनि हर्कको कहाँको धरानको भनेपछि ए हर्क साम्पाङको नगरको खुसी नै हुन्छन्।
ए हजुर, हो, खुसी है। यसपालि चाहिँ के सोच गर्नुभएको छ त? के उहाँले नयाँ पार्टी खोल्नु भएको छ?
होइन, यसमै हो, यो माटोमै हान्ने हो, माटोमै सबै।
माटोमै हान्ने, परिवारहरू साथीभाइ इष्टमित्र सबैलाई तपाईँ बुझाउनुहुन्छ?
हजुर, पहिले नै अब पहिले म हालेको थिइनँ, मेरो अब श्रीमतीहरूले यो माटो यो हर्क साम्पाङलाई नै दिएको सोचिन्छ भनेर।
ए पहिला पनि दिनुभएको, यसपालि पनि झन् तपाईँ पनि दिनुहुन्छ।
हजुर हजुर, म पनि दिन्छु उहाँलाई नै।
हस्, धेरै धेरै। हजुरले चाहिँ केमा भोट हाल्नुहुन्छ यसपालि?
म यसैमा एकदम पक्का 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 एकदम विश्वास गर्नु कि
पक्का है? धरान 5मा अधिकांशले माटोमै भोट देला जस्तो लाग्छ तपाईँलाई?
होइन। खास त मेरो धरान 11 गैरी गाउँ हो कि, यहाँ चाहिँ म भाडा बसेको कि, घर त मेरो गैरी गाउँ हो नि त।
ए हजुर, ए ए भनेपछि 11बाट दिनुहुन्छ।
हजुर, 11 दिन्छु, मेरो 11 हो नि त पऱ्यो, यहाँ भाडा बसेर अलिक बसेको नि त।
ए हजुर, ओहो हो, भनेपछि माटो।
11 गैरी गाउँ। हजुर, एकदम एकदम विश्वास गर्नुपर्छ कि तपाईँहरूले, विश्वास गर्नुहोस्। अनि माटोमै हो, हजुर, पक्का माटोमै हो।
हजुर, माटोमै है। ल हस्, धन्यवाद हजुरलाई।
हस्, thank you.
ल दी हजुर नमस्कार है, आरामै हुनुहुन्छ?
आरामै।
हजुरको शुभ नाम?
मेरो शकुन्तला राई।
हजुरको घर हो यो?
हजुर।
ए भनेपछि अहिले यहाँ मणि दाजु, नवीन सरहरू यहाँ माटो चिन्हको स्टिकर लिएर श्रम संस्कृति पार्टीको टाँस्दै टाँस्दै हिँडिरहनु भएको छ। तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
कस्तो भन्नु, राम्रै लाग्छ।
उहाँको कामहरू कतिको हेर्नुभएको छ?
एकदम राम्रो छ नि।
श्रम संस्कृति जुन अलिअलि हेर्नुहुन्छ,
अलिअलि हेर्छु भ्याएको बेला होइन, सधैँ त हेर्नु पुरा आउँदैन।
उहाँको काम राम्रो लाग्छ कि के छ? ठ्याक्कै भनिदिनुहोस्।
काम त राम्रो छ एकदम।
काम राम्रो छ है? मान्छे छुच्चो छ कि कस्तो के छ?
छुचो त हुनै पर्यो नि, छुचो बिना त काम बन्दैन नि, विकास हुँदैन नि।
विकास हुँदैन नि होइन?
छुचो त बन्नै पर्यो, छुचो नभइकन काम हुँदैन।
हो, काम हुँदैन होइन? भनेपछि हजुर, यसपालि चाहिँ नयाँ पार्टी माटो चिन्हमा के सोच राख्नु भएको छ?
त्यसले गर्दा राम्रै हुनुहुन्छ, राम्रै लाग्छ। माटो चिन्हमा अब भोट हाल्नुपर्छ, दिनुपर्छ, बहुमतले जिताउनुपर्छ भन्ने हो।
दिनुपर्छ भन्ने होइन? अरू नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैले भोट गरौँ, जितौँ होइन, राम्रो हुनुहुन्छ मान्छे, त्यही हो।
हजुर, माटो चिन्हमा होइन?
माटो चिन्हमा लगाउँ।
हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्।
हुनुहुन्छ?
हजुर, आरामै छौँ।
हजुरको शुभ नाम?
हजुर, म सावित्रा लिम्बू।
ए के झोला बुन्दै हुनुहुन्छ?
हजुर, झोला बुन्दैछौँ हामी।
ए अहिले भर्खरै मात्रै हाम्रो मणि दाजुहरू लगायतका टिमहरू यसरी माटो चिन्हको स्टिकर टाँस्दै हिँड्दै हुनुहुन्छ होइन, श्रम संस्कृति पार्टी, यसको बारेमा सुन्नु भएको छ?
हजुर, सुनेको छु।
मेयर हर्क साम्पाङ कस्तो लाग्छ उहाँको कामहरू?
हामीलाई राम्रो लाग्छ।
राम्रै लाग्छ।
हजुर, राम्रो लाग्छ।
यसपालि के छ विचार?
अब
माटो चिन्हमै हो कि अन्य के छ, के धारणा?
हामीबाट ढुक्क हुनुहोस् न।
हजुर, ए भनेपछि माटो।
हामी त हजुर, हामी माटोमै हो, ढुक्क हुनुहोस् न।
हजुर, ढुक्क है। हजुर नमस्कार, हजुरले चाहिँ के विचार गर्नुभएको छ?
हजुर नमस्कार। त्यही हो, दिदीले भन्नुभएको जस्तै हो हाम्रो पनि त।
ए माटोलाई नै माया गर्नुपर्छ भन्ने हो?
हजुर एकदम, हामी त माटोले माया गर्ने मान्छे, हर्क साम्पाङ मनपर्ने मान्छे।
त्यही त, हामी श्रमदानमा त कति जान्छौँ,
ए तपाईँहरू श्रमदान पनि आउनुहुन्छ?
श्रमदान जान्छौँ।
ए हे ल, भनेपछि तपाईँहरू आफ्नो धरानलाई विकास गरौँ, देशको विकास गरौँ होइन
जान्छौँ।
हजुर
भन्ने खालको सोच रहेको छ।
हामीमा रहेको छ।
ए ल हस्, धन्यवाद। हस्, आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो हातबाट।
ए, अहिले भर्खर यो चुनाव चिन्ह श्रम संस्कृति पार्टीको चुनाव चिन्ह लिएर चाहिँ हाम्रो नवीन सरहरू, मणि दाजुहरू आउनु भएको छ। अनि मेयर हर्क साम्पाङ कस्तो लाग्छ? उहाँले नयाँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी।
राम्रै लाग्छ नि।
उहाँले धरानमा खानेपानी लगायत विभिन्न विकासी कामहरू गर्नुभएको छ?
सबै गरेको छ।
सबै गरेको छ है। यसपालि भनेपछि उहाँको नयाँ पार्टीलाई नै तपाईँले पनि मत दिनुहुन्छ होइन?
दिनु पर्यो नि।
दिनु पर्यो होइन? भनेपछि जनताको लागि काम गर्ने भनौँ न मेयर चाहिँ उहाँ हुनुहुँदो रहेछ नि। हजुरलाई चाहिँ कस्तो लाग्छ?
मलाई नि एकदम हर्क साम्पाङको नीति नियमदेखि लिएर मलाई पहिल्यैदेखि नै मलाई मन परेको हो।
ए हजुर।
श्रमदानमा पनि हामी गइरहेको छौँ। अनि त्यो भएर अत्याधिक बहुमतले जिताउनुपर्छ भन्ने माटो चिन्हमा भोट हालेर।
माटो चिन्हमा होइन? हजुरको नाम?
मेरो राज लिम्बू हो।
राज लिम्बू।
हजुर।
ए हजुर, हस्। ल, सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर अहिले स्टिकरहरू यसरी टाँसिरहनु भएको छ। घर घरमा, प्रत्येक घरमा चाहिँ यसरी टाँस्दै हिँडिरहनु भएको छ हाम्रो आदरणीय नवीन सरहरू, मणि दाजु, खगेन सर लगायतका टिमहरू। ल हेर्नुहोस् है, देउरालीमा यसरी हामी देख्न सक्छौँ। यहाँनिर सब्जीहरू, आलुहरू, यसरी सागहरू।
त पढ्नुपर्छ हो, पढ्ने चिज हो।
ल भाइ नमस्कार है, हजुरको नाम?
नमस्कार, मेरो नाम अभिषेक राई।
यसपालि हर्क साम्पाङको जुन नयाँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी होइन, माटो चिन्ह लिएर यहाँ हाम्रो सरहरू थुप्रो आउनुभएको छ।
हजुर हजुर, मलाई त एकदम राम्रो लागेको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो नयाँ श्रम संस्कृति पार्टी? यसपालि तपाईँहरूको जुन एरियामा होइन सबैले माटोमै भोट लाउनु हुने हो,
हजुर हजुर हजुर, लाउनुपर्छ सर, शङ्कै छैन।
कुनै शङ्कै छैन। उहाँलाई नै किन भोट?
उहाँ चाहिँ हाम्रो लागि अहिले जस अहिलेसम्म देखेकोमा अरूभन्दा राम्रै लागिरहेछ है। त्यही भएर अब देशकै लागि लड्नु भएको छ अहिलेसम्म, त्यही भएर उहाँ चाहिँ
उहाँले अहिले विकासहरू पनि गर्नुभएको छ है।
विकासहरू राम्रो छ। हजुर, राम्रो छ,
उहाँको सोच, उहाँको विचार, उहाँ नेतृत्व भनौँ न केन्द्रमा पुग्नुभयो भने, अवसर पाउनुभयो भने देशको लागि के विकास गर्नुहुन्छ जस्तो लाग्छ?
धेरै राम्रो छ। हुन्छ, गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई, गजब लागिरहेछ।
गजब लाग्छ है। भनेपछि सबै तपाईँले आफ्नो साथी सर्कुलर आफन्तहरूलाई पनि माटोमा भोट लाउनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर, हामी यसपालि माटोलाई नै भोट लाउने भन्ने सल्लाहमा छौँ।
यो छरछिमेक इष्टमित्रहरू सबै त्यही भन्दैछ, सबैको भनाइ त्यही छ, माटै छ।
एकदम सबै माटै छ अहिलेसम्ममा।
ओहो गजब, हस् धन्यवाद। ल है, ओहो नानी, ल है, श्रमदाता एकदम ठुलो पो रहेछ।
हाम्रो सबै श्रमदाताहरू ल। हर्क साङपाङ
जिन्दाबाद खै।
ल यसरी स्टिकर टाँस्नु भएको छ।
जिन्दाबाद। ल
ल नानीहरू पो रहेछ यहाँ त।
माथि
जय श्रमदान। के लानु पर्ने हजुर? ल यहाँ स्टिकर यसरी टाँस्नु भएको छ।
ल है, लु लु, धन्यवाद है। लु
ल गजबले छ ल।
पर्छ। अरू बहिनीहरूलाई
ल है, ल ल
ए त्यहाँ छ, ए ल ल है
यसरी चाहिँ
टाल्नु यसो यहाँ एउटा
हाम्रो संस्कृति पार्टीको घोषणा पत्र है यो।
एउटा ठुलै टाँसिदिनु त राम्रो हुन्थ्यो यसमा त।
हजुर, यो पढ्नु होला।
यहाँ
अनि एउटा स्टिकर पनि टाँस्नु पर्यो यो भित्र, होइन भित्र
यो ऊ प्लटको किताको नम्बर, ए किता नम्बर
यहाँनिर
ल है, ल है, टाँसौँ है, टाँसौँ है।
टाँस्नु ल, टाँस्नु त्यहाँ उहाँनिर ठ्याक्क साइडमा उयो गरौँ नि
ल है,
हो, त्यहाँनिर टाँसौँ।
है।
अनि त्यसपछि
पूर्जाको फोटोकपी मलाई सुइँ पठाइदिनु न। अब दाजु के हुनुहुन्छ?
ल ल है, यसरी चाहिँ स्टिकरहरू, चुनाव चिन्हको स्टिकरहरू टाँसिरहनु भएको छ खगेन सर, हाम्रो सिंह सरहरूले।
दाजुको
ल हेर्नुहोस् है, ल है, टाँसौँ है, मजाले देखिनेमा, उतै देखिने भयो,
अब उहाँले टाँसेर आउनुहुन्छ, हामी अर्को ठाउँमा फेरि रेडी।
हो त्यही
एउटा उहाँहरूलाई अलिक अलिक उज्यालो खालको पनि राखिदिउँ न एउटा है।
त्यहीँ देखिन्छ। ल है, यसरी टाँस्दै हुनुहुन्छ।
आजको माहौल तातिरहेछ है त हाम्रो देउराली 5।
चुनाव चिन्ह माटो होइन।
हजुर, के मार्ग सत्याङ
ल
साम्य मार्ग
ए साम्याङ मार्गमा।
सम्याङ मार्गमा रहेछ हाम्रो दिदीहरू।
ल ल, thank you है, धन्यवाद
ल
उहाँलाई।
बहिनी।
यसरी टाँस्दै हुनुहुन्छ।
ऊ हाम्रो घरपट्टि बहिनीलाई पनि हाइलाइट गर्नुको लागि।
दिदी नमस्कार, हजुरको शुभ नाम?
रिना लिम्बू।
अहिले जुन यो श्रम संस्कृति पार्टी चाहिँ मेयर हर्क साम्पाङले खोल्नु भएको छ होइन, तपाईँलाई कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै लाग्छ।
ढाँट्ने पार्टी होइन जस्तो लाग्छ कि ढाँट्ने पार्टी जस्तो लाग्छ?
मेयर हर्क साम्पाङको के काम चाहिँ अत्यन्तै मनपर्छ तपाईँलाई?
ए, मलाई बोल्न त आउँदैन भन्नु क्या।
मन परेको कुरा भन्नु।
मनपर्छ, राम्रो लाग्छ जो।
राम्रो लाग्छ उहाँले गरेको कामहरू होइन, खानेपानी, श्रम संस्कृति पार्कदेखि विभिन्न पार्कहरू उहाँ बनाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँ देशको प्रधानमन्त्री भयो भने त झन् धेरै विकासको काम गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यस्तो लाग्छ। अब अहिलेसम्म राम्रै छ।
विशेष राम्रै छ होइन। हस्, धन्यवाद। ओहो ल, यहाँ त सबै पाँचमा त सबै श्रमदाता मात्रै रहेछ ल।
श्रमदातै हो।
ओहो ल, यसरी टाँस्नु भएको छ।
ल है दाजु,
ल है ल
पढ्नु होला, उहाँहरूलाई पनि पढाइदिनु होला होइन।
अनि भोट हाल्ने बेलामा यसो
हामी चाहिँ यसरी सुन्नुभएको छ होला नि होइन, श्रम संस्कृति पार्टी हर्क साम्पाङ भनेर।
हर्क साम्पाङ सुन्नुभयो
अब यो फागुन 21मा चाहिँ चुनाव हुँदैछ होइन। त्यसमा चाहिँ यो चुनाव चिन्ह माटोमा भोट हालेर हर्क साम्पाङको टिम श्रम संस्कृति पार्टीलाई बहुमतले विजय गराउनु पर्ने हुन्छ है।
यो यहाँ राख्छु ल।
यो चाहिँ हामीले रिप्रेजेन्ट गरेको यहाँलाई यता टाँसिदिनु ल एउटा।
ल, हाम्रो नवीन सरले टाँस्दै हुनुहुन्छ, एमडी शेर्पा। ल, दुईवटा स्टिकर यताबाट। ल,
हेरेर त
खुसी
नवीन सर एमडी सरले यहाँ दुईवटा स्टिकरहरू टाँस्नु भएको
नाना भन्छ होइन, यता यसो के रहेछ श्रम संस्कृति पार्टी रहेछ भन्छ।
केही गुनासो छ उहाँसँग?
ल
छैन नि
किन गुनासो गर्छ हामी?
है?
अब तपाईँ हामीले सरकार बनाउनु पर्छ।
हो त, उहाँले गरेको कामहरू थाहा छ नि तपाईँलाई होइन? अब कोका खोलाको त्यत्रो पानी ल्याउनु भएको छ होइन? ए तपाईँहरूले ठिक छ, सुन्नु त भएको छ नि होइन?
अब तपाईँ हामीले सरकार बनाउने हो।
सुन्नु त भएको छ नि। हजुर, हो त, हो त। माथि श्रम संस्कृति पार्क बन्नुभएको छ होइन, थुप्रो कामहरू गर्नुभएको छ। हजुर हजुर, आउनुहोस् न घुम्न पनि।
जय माटो भनिदिनुहोस् दिदी, एकखालि जय माटो भनिदिनुहोस्।
जय माटो,
जय माटो, जय माटो, जय माटो।
जय माटो। ल ल ल, यसरी चाहिँ हाम्रो नवीन सर लगायत थुप्रै यहाँ टिमहरू। नवीन सर नमस्कार है।
हजुर नमस्ते सर।
आज तपाईँहरू धरान 5 मा हुनुहुन्छ होइन?
हजुर सर, आज हामी
अहिले जुन चुनाव चिन्ह श्रम संस्कृति पार्टीको स्टिकरहरू अनि त्यस पछाडि यो के घोषणापत्र हो कि के हो खास प्रचार, यसको कामहरू गरिरहनु भएको छ होइन?
हजुर हजुर यो चाहिँ प्रचार, हाम्रो चाहिँ प्रचार। हजुर हो,
जनताको घर घरमा होइन, दलानमा गएर प्रत्यक्ष उहाँहरूसँग कुराकानी गर्दै भलाकुसारी गर्दै होइन, चिन्हहरू माटोको चिन्ह बुझाउँदै हुनुहुन्छ।
हजुर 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 सर, हजुर हो।
उहाँहरूबाट कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
अहिलेसम्म हामी जति पनि घुमेका छौँ होइन, हिजो चाहिँ 16 एरिया घुम्यौँ होइन, 16 नम्बर एरिया प्रायः सबै नै घुम्यौँ हिजो।
हो
र आज हामी यो 5 नम्बर एरिया घुम्दैछौँ, यो देउराली आसपास। अहिलेसम्म त्यस्तो नेगेटिभ प्रतिक्रियाहरू भनेको हामीले कहीँ पनि भेटाएको छैनौँ सर होइन। भेटाएको खण्डमा त हामी होइन त्यहाँ चाहिँ अब एउटा चाहिँ होइन एउटा रेकर्ड पनि राख्छौँ हामीले होइन। तपाईँहरू पनि हाम्रो साथमै हुनुहुन्छ होइन, तपाईँहरूले पनि हेरिराख्नु भएको होला। तर अहिलेसम्म त्यस्तो हामीले मेयर हर्क साम्पाङप्रतिको चाहिँ नेगेटिभ आलोचना गर्ने खालको व्यक्तिहरू भेटाएको छैनौँ सर।
भनेपछि माटोमय धरानमा पनि माटोमय, अन्य जिल्लामा त झन् हामीले हेरिसक्यौँ होइन, सामाजिक सञ्जालबाट पनि अनि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको कार्यक्रमबाट पनि थाहा भइसक्यो माटोमय नै छ होइन, देशैभरि नै छ।
हजुर हजुर हो, हजुर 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 हो,
तर कतिपय मान्छेहरूले चाहिँ टिका टिप्पणी गरेका थिए, धरानका जनताहरूले चाहिँ खासै मेयर साम्पाङलाई सपोर्ट गरिरहेको छैन, साथ दिइरहेको छैन भन्ने खालको टिका टिप्पणी गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब कस्तो हुन्छ भने यो यस्तो भ्रामिक होइन, भ्रामिक समाचारहरू चाहिँ सम्प्रेषण नगर्न म चाहिँ अनुरोध गर्दछु। र कस्तो हुन्छ भने यहाँहरूले देखिराख्नु भएको छ, जो जसले चाहिँ यस्ता खालको टिका टिप्पणी गर्नुहुन्छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ त। हरेक कार्यक्रममा होइन जनताहरूको कति चाहिँ त्यहाँ चाहिँ होइन भिडभाड हुन्छ, उहाँहरू कति धेरै चाहिँ उहाँहरूको चाहिँ होइन एउटा भनौँ न उपस्थिति हुन्छ, त्यो उपस्थितिले नै जनाउँछ त होइन माहौल कतातिर गइरहेछ भन्ने, आवश्यकता के हो भन्ने होइन, अबको जनताले चाहेको परिवर्तन के रहेछ भन्ने कुरा चाहिँ त्यो माहौलले पनि बताउँछ।
सहभागिता
त्यो कारणले मैले यही नै भनिराख्नु जरुरी लाग्दैन सर।
बताउँछ, जरुरी छैन।
हस्, thank you हजुर, हजुर, thank you हजुर।
हस्, धन्यवाद जानकारीको लागि।